बाल।
Everyone it's me Shrestha. आज फेरि मेरो नयाँ भ्लगमा सबजना स्वागत छ। अनि टक्क मैले भिडियो अपलोड गरेर डिलिट किन गरेँ भने मेरोमा कपिराइट लाग्यो, के कारणले लाग्यो थाहा छैन मलाई होइन गाइस। अनि म्युजिक कस्तो भने सिम्पल खालको त्यो हुन्छ नि, टुन मात्रै ब्याकग्राउन्ड टुन मात्रै हाल्थेँ। अनि कपिराइट लाग्यो, सर्ट भिडियोमा पनि कपिराइट लाग्यो गाइस, के भएको थाहा छैन युट्युब होइन। अब त्यही भएर मैले डिलिट गरिदिइरहेको छु। अनि त्यसो ट्याक्क आज हाल्छु, अनि आज पनि डिलिट भयो भने चाहिँ नि अब हेरौँ के हुन्छ अब गाइस। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अनि हामी साइकल राइड गयौँ, जाने हौँ, टक्क हेर्न सक्नुहुन्छ। टक्क साइकल राइड गएर आएपछि तपाईँले देखाउन्छु सब भिडियो। ल गाइस, ल गाइस हाम्रो साइकल लिएर भर्याङ हान्ने, अहिले यही भर्याङ हेर्न सक्नुहुन्छ कहाँसम्म छ। खै सानो भइसक्यो यार। मेरो छोरो टक्क साइकल लिएर हिँडिरहेको छ।
ल गाइज फेरि आइसक्यौँ होइन दाईको भ्लगमा। आज बाटो अप्ठ्यारो भएर दाईले साइकल बोकेर आउँदै हुनुहुन्छ। यस्तो बाटोबाट दुःख गरेर आछौँ। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु पर्यो।
ल गाइस, पसिना पसिना भइरहेछ है, स्या स्या र फ्याँ भइसक्यो गाइस।
बाटो हेर्न सक्नुहुन्छ, बाटो यस्तो बाटोमा हामी राइडमा आछौँ। दाईले साइकल बोकेर आउँदै हुनुहुन्छ।
ल है गाइस, गाह्रो छ यार भ्लग बनाउनलाई।
हामीलाई हिँड्न गाह्रो भयो, दाईले साइकलै बोकेर आइदिनु भयो।
ल गाइस, अहिले भेट्नुपर्छ अब टक्क लाएर माथि प्र्याक्टिस स्याक्टिस गरिन्छ, भेटेन गाइस।
हेर्न सक्नुहुन्छ गाइज बाटो होइन, बाटो लास्टै नराम्रो छ बाटो। अब दाई अगाडि अगाडि जानुहुन्छ, म पछि पछि आउँछु। हेर्न सक्नुहुन्छ गाइस बाटो कस्तो अप्ठ्यारो छ,
ल
बाटो लास्ट अप्ठ्यारो छ। हामी अब यहाँबाट गएर हाइवे निक्लिन्छ माथि बल्ल। आज लास्ट गाह्रो हुन्छ, फर्किने बेला त्यही बाटो फर्किने हो। अहिले चाहिँ दाइले साइकल डोराउँदै लानुभयो बाटो अप्ठ्यारो भएर।
यहाँ निस्किनु घर माथिबाट कता निस्किने हो?
ऊ त्यहाँ के ऊ त्यो पराल छ नि त्यतातिर निक्लिने कि
गाली त गर्दैन,
गर्दैनन्। म अस्ति नै यहीँ मल बोक्न आएको
कुकुर छैन,
छैन,
कुकुर बाहिर हान्छ। कता हो बाटो?
हिँड्नु नि सिधै हो। बाटो हेर्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो बाटो छ। अब यहाँबाट अलिकति उता माथि गएपछि हामी चाहिँ हाइवे पुगिन्छ गाइज। हामी दाइले स्टपै हान्दै हिँड्नुभयो साइकल डोराएर। अब यता माथि हिँड्नु,
यहाँ माथि हो, यहाँ त घरै आयो त।
यता माथि हिँड्नु न, यही घरमा मल बोकेको।
अझै माथि हो? ए उकालो त हिँड्नु रहेछ यार।
यही मल बोकेको हामीले। अब यताबाट यता। ल गाइस हामी फाइनल्ली हाइवे पुग्न लाग्यो।
ए यहीँ पुग्दो रहेछ है।
ल गाइस हामी फाइनल्ली हाइवे पुग्यो बल्ल तल्ल होइन।
ल गाइस है, अब गएर तल गएर प्र्याक्टिस गरिन्छ होला।
ल हामी फेरि एकछिनपछि भेट्छौँ है।
अहिले गाइस हामी पनि आइसक्यौँ। अब एकछिन रेस्ट गरेर, धेरै टाइम छैन हामीसँग नि, टक्क रेस्ट गरेर अनि टक्क लाएर हामी अनि यहाँ यस्तो रेस्ट गरिन्छ। अनि टक्क लाएर एकछिन साइकल साइकल उहिले सुइले हानिदिन्छ। अनि उठ न, उठेर अब देखाउनु साइकल छ।
है गाइज, अब हामी टक्क लाएर होइन आइसक्यौँ मेटलाङ उस्कने ठाउँ होइन। हल्का हुन्छ नि अब स्टोन सिस्टम हल्का सिकिन्छ होइन। अनि त्यसपछि टक्क लाएर अनि हल्का हल्का के के गरिन्छ हेर्दै गर्नु गाइज। अनि भिडियोहरू हेरेर सबले जना सपोर्ट गर्नु होला। टक्क लाएर हेर्नु सक्नु यस्तो बस्छ है।
दाइले चाहिँ यहाँ विली स्टपीहरू हान्दै हुनुहुन्छ। थोरै मिस भयो दाइको।
अब चाहिँ बबल तरिकाले हान्छ है।
बबाल है बबाल।
ल गाइज, कर्नरिङ हो के हो यस्तो। के हो? रेस्ट चाहियो अब एकछिन।
जिगज्याग हेर्नु नि जिगज्याग। दाइ उहाँ तल पुगिसक्नु भयो।
ल है गाइज, अब चाहिँ टक्क लाएर झरिन्छ होइन। भ्लगहरू बनाइसक्यो, अब यत्तिको बाटो झार्नुपर्छ किनकि टक्क लाएर यता फेरि खेती छ कि होइन, खेती नमासिकन झार्नुपर्छ गाइज। त्यही हो तल है गाइज। अब चाहिँ टक्क लाएर हेर्दै गर्नु गाइज भिडियो। अनि टक्क लाएर यस्तो झार्नुपर्छ। भयो अमृत। ल है गाइज, टक्क लाएर हुहु मजा आयो गाइज। सर लाएर फेरि यहाँ अप्ठ्यारो बाटो यता है। गाइज गाह्रो भयो है। यहाँ चाहिँ अलिकति डढाउनु पर्ने अवस्था आयो किनकि बाटो यस्तो है।
बाटो लास्ट अप्ठ्यारो छ, रात परिसक्यो गाइस होइन, अँध्यारो भयो।
अरे साइकल फुस्किन्छ क्या हो।
हजुरको
ल गाइज यस्तो रिच हान्नु पऱ्यो है। रङ बाटो झन्दै गाइज यस्तो हालत छ है, बाटोहरू यस्तो जङ्गल छ है। पछाडि ब्रेक भएर ढुक्क झार्दो रहेछ मैले। भन्दै गयो क्या।
दाइले झारिदिनुहुन्छ, पछाडिको ब्रेक राख्नु भएन दाइले, त्यही भएर हो। अप्ठ्यारो है बाटो,
अथ काँडै आउँछ त्यहाँ,
काँडा नअड्कियो साइकल नअड्किएको
गाह्रो छ यार। केही गर्नलाई केही गर्नुपर्छ भने जस्तो भयो यार। ल अमृत अगाडि जाउँ, अगाडि त्यो भर्याङमा
अगाडि भिडियो अफ गर्नु।
त्यहाँ उसँग गर, फ्ल्यास अन गर है, तलपट्टि गर। यहाँ भर्याङ आयो होइन, हो त्यहीँ बस्छ ल पख। ल गाइज म साइकल रेडी हाने अब गाइज, टक्क लाएर अब चाहिँ चलाउँछु होला गाइज। एकछिन सास फेरौँ होइन, ढुक्क भएर चलाउँ भने। ल है गाइज सुरु भयो भ्लग, टक्क लाएर यस्तो यस्तो बाटो त फेरि ढुक्कै हो क्या। ल सिँढी है गाइज।
अँध्यारो भएर
अँध्यारोले म होपलेस भएर हो क्या यार। गाइज यार साथी यार एकछिन दौडाउनु पऱ्यो यार। तिमी झार्छौ अमृत? झार्छौ? झार्ने हो?
खै के
सक्छ सक्दैनौ?
खाना।
Right guys, के
यहाँ चाहिँ अलिक ठाडै रहेछ,
पछाडि ब्रेक त झारिदिन्थ्यो क्या, यस्तो त हुने।
यस्तो बबाल छ
ल है पोखरा सिटी साइकल गाइज, यस्तो सिँढी झारिदिएको गाइज यार। सिँढीहरू देखेको थिएँ अमृत मेरो,
अँध्यारो
यसरी हिँड्दा देखेँ।
अँध्यारो बाटो
दाजुभाइ टक्क लाएर आइसकेछौँ घर होइन, साइकल राइड गरेर पसिना पसिना भएर। कस्तो लाग्यो दाइको राइड?
बबाल लाग्यो, खतरा भयो, रमाइलो भयो होइन। अब दाइको राइडमा जाँदा सबले लाइक कमेन्ट सेयर गरिदिनु पऱ्यो। अब अरू त के भन्ने, बबाल लाग्यो राइड चाहिँ होइन।
आज चाहिँ
रातिमा अँध्यारोमा मजा आयो त्यति।
अलिकति क्लियर आएन, त्यही हो गाइज होइन। त्यही हो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु सबजनाले। अनि टक्क आज चाहिँ हामी राइड सफल गरेर आइसकेछौँ है।